जुन यो भिडियो बनाउन जाँदैछु नि, त्यो एकदमै इम्पोर्टेन्ट छ है, किनभने तपाईँहरू पनि भोलिको दिनमा त्यस्तो पनि यस्तो नहोस् है। जुन चाहिँ भोटर रिलेटेड अहिले एडजुडिकेसन चलिरहेको छ है, भर्खर जस्ट भर्खर यस्तो इन्सिडेन्ट भएको के हो भन्दाखेरि चाहिँ है, अहिले मैले भर्खर एउटा है, उहाँले अब उहाँ चाहिँ हाम्रो क्लाइन्ट कस्टमर हुनुहुन्छ नि त है, उहाँले भर्खरै अब खरसाङको चाहिँ ड्राफ्ट छोडिसकेको रहेछ नि त। अब त्यहाँ खरसाङको ड्राफ्टमा चाहिँ अब सप्लिमेन्ट्रीमा नाम आएन भन्दा डिलिटमा नाम चेक गर्दाखेरि चाहिँ डिलिटमा नाम आइरहेको छ है। र उहाँ आउनुभयो हाम्रोमा फर्म 6 भर्नु होइन, र फर्म 6 भर्ने पनि अब 26 तारिक लास्ट डेट भन्नुहुँदैछ, कसैले 28 तारिक लास्ट डेट भन्नुहुँदैछ है। र त्यसमा चाहिँ अब हामीले पनि अब ला अब लास्ट डेट छ भनेर चाहिँ अब नाम काट्यो, उहाँले पनि चेक गर्नुभयो, सप्लिमेन्ट्री ड्राफ्टमा डिलिट छ भनेर हामीले चाहिँ फर्म 6 फिल गरिदिएँ होइन। र मैले अब जब चाहिँ अब फिल गरिदिइसक्दाखेरि चाहिँ अब के मनमा आयो, मैले चाहिँ लास्टमा अब उहाँ घर फर्किनु भयो, मैले एक दुईवटा खरसाङको ड्राफ्ट डाउनलोड ट्राई गर्दाखेरि चाहिँ होइन, त्यहाँनिर चाहिँ ड्राफ्ट देखाएको थिएन नि त। अन्त मैले उहाँलाई भनेँ ड्राफ्ट त छोडेकै छैन तपाईँको, कसरी डिलिट भएर चेक गर्नुभएछ भन्दाखेरि चाहिँ अन्त मलाई चाहिँ डाउट भयो नि त है, ड्राफ्ट छोडेकै छैन ला, उहाँले चाहिँ अब यहाँनिर फर्म 6 भराउनु भयो, कति प्रब्लम हुन्छ कि भनेर मैले जस्ट इपिक नम्बर एड गरेर मात्रै हेरेको त उहाँको अन्डर एडजुडिकेसन सो भइरहेको छ। यहाँ हेर्नु सक्नुहुन्छ स्क्रिनमा अन्डर एडजुडिकेसन सो हुँदैछ होइन। जस्तै मैले इसिआई नेट एपमा चाहिँ सर्च गरेँ, उहाँको डिटेल्स आइरहेको छ, उहाँको भोटर एक्टिभ छ भनेर देखाउँदैछ, सप्लिमेन्ट्री ड्राफ्टमा चाहिँ डिलिट देखाउँदैछ। तर यहाँनिर भोटर जब सर्भिस पोर्टलमा तपाईँले चेक गर्नुहुन्छ उहाँको इपिक नम्बर एडजुडिकेसन छ र एपमा चेक गर्नुभयो भने चाहिँ उहाँको भोटर नम्बर चाहिँ एक्टिभ देखाउँदैछ। अब यसमा चाहिँ के बुझ्नु हामीले, भोटर डिलिट बुझ्नु कि अब एडजुडिकेसन नै छ बुझ्नु कि? अब यत्रो सप्लिमेन्ट्री ड्राफ्ट आउट भइसक्यो, ड्राफ्टमा पनि नाम छैन, डिलिटमा चाहिँ नाम छ है। र यस्तो चाहिँ प्रब्लम अब तपाईँहरूसित पनि फ्युचरमा हुनसक्छ भनेर चाहिँ मैले यो अवेरनेस भिडियो बनाएको है। र तपाईँहरू एकदम नआत्तिनुहोस् होला। र धेरै जग्गाको चाहिँ अहिले पनि यहाँ यस्तो देखाउँदैछ हो, र उहाँको चाहिँ यस्तो प्रब्लम देखायो। अब यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू छिटो छिटो अब आफ्नो बिएलओसित कन्ट्याक्ट गर्नुहोस् है, आफ्नो डिलिट भयो भनेर चाहिँ त्यहाँ भन्नुहोस्, हाम्रो डिलिट देखाउँदैछ यहाँ तर सिस्टममा एक्टिभ छ, के गर्नुपर्ने हो भनेर तपाईँहरूले छिटो छिटो आफ्नो सल्लाह लिइहाल्नुहोस् है। किनभने चाहिँ तपाईँहरूले फेरि अब यहाँ रेकर्डमा देखाइरहेको छ, जति पनि मैले त्यो डिलिट ड्राफ्टमा जतिजनाको पनि मैले इपिक नम्बर सर्च गरेँ नि, सबैजनाको इपिक नम्बर एक्टिभ देखाउँदैछ र अन्डर एडजुडिकेसन नै स्टिल देखाउँदैछ। अब यसमा चाहिँ कसको प्रब्लम सोच्नु, अब सिस्टम पगला भएको हो कि अब हामी त के भन्नु अब है। अब हामीलाई त अब डिलिट भयो भनेर अभियसली जो पनि प्यानिक भएर आफ्नो फर्म 6 छिटो भर्छ, किनभने टाइम बेसी छैन नि त होइन। र त्यही भएर चाहिँ उहाँले पनि फर्म 6 भर्नुभयो, तर रेकर्डमा देखाउँदैछ, सप्लिमेन्ट्रीमा चाहिँ डिलिट भइसकेको छ। र यसमा तपाईँहरू पनि कमेन्ट गरेर भन्नु, जसको अब छोडिसकेको छ डिस्ट्रिक्टहरूको उहाँहरूले पनि हेर्दै गर्नुहोस्, जसको अब कन्स्टिट्युएन्सीहरूको छोडिसकेको छ चेक गर्दै गर्नुहोस्। र हाम्रो यताको चाहिँ दार्जिलिङ एरियाको छोडेको छैन, कुनै कुनै पार्टको चाहिँ छोडिसकेको छ, कुनै कुनै पार्टको चाहिँ छोडेको छैन। त्यही भएर चाहिँ आफै तपाईँहरू चाहिँ चेक गर्दै गर्नुहोस् ल, टाइम टाइममा कति बेला पनि छोड्नु सक्छ, मतलब छोडिँदैछ, यो फ्राइडे भनिँदैछ तर एभ्री डे कुनै न कुनै दिन चाहिँ मतलब पार्ट पार्टको चाहिँ बिस्तारै बिस्तारै छोडिँदैछ है। र यसरी चाहिँ तपाईँहरूले चेक गरेर कन्फर्म गर्नुहोस् र बिएलओलाई छिटोभन्दा छिटो कन्ट्याक्ट गर्नुहोस् है, किनभने फर्म 6 भर्ने पनि बेसी टाइम छैन, किनभने 2026को चाहिँ भोट दिनु चाहिँ एकदमै जरुरी छ। त्यही भएर चाहिँ तपाईँहरूले जति सक्दो आफ्नो भोटमा नाम उठाउने चाहिँ कोसिस गर्नुहोस् है। र फ्युचरमा धेरै काम आउने छ यो 2026को भोट। र यति नै भन्नु थियो, तपाईँहरूलाई यति नै इन्फर्मेसन दिनु थियो। I hope तपाईँहरूलाई भिडियोमा जानकारी राम्रो लाग्यो भने भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। र यो भिडियोसम्म हेरिदिनु भएकोमा एकदमै धेरै धेरै धन्यवाद है। र फलो पनि गरिदिनुहोस् होला। र यो भिडियोलाई चाहिँ बेसीभन्दा बेसी सेयर गर्नुहोस्। र जुनै पनि बिएलओले पनि इन केस मेरो यो भिडियो हेर्नुहुँदैछ भने तपाईँहरूले पनि कमेन्ट गरेर हामीलाई पनि सम्झाइदिनुहोस् होला है, के प्रब्लम हो र हामी सबैलाई भन्नु सकौँ है, यस्तो यस्तो हुँदैछ र यस्तो यस्तो गर्नुपर्छ भनेर प्लिज तपाईँहरूले चाहिँ जनाइदिइराख्नुहोस् न है। सबैजना मान्छे अब अत्तालिनु हुँदैछ एकदमै है, त्यही भएर so see in the next video, यति नै भन्नु थियो है। बाई।